लगिसक्यो इन्डियाले नेपालको भाग, कालापानी नेपाल हाम्रो सम्हाली राख, झन् मुस्कानको मुखमा छ एसिडको दाग, छुटेछ परिवार आमाको साथ, सरकारी नेताले गराउने घात, नआत्त बुनु म दिनेछु हात, हाँसेर जिउनु छ सधैँको साथी, हाँसेर जिउनु छ सधैँको साथ। मिलिसक्यो केपी ओली डिएसपी र नेता, बलात्कारी भागो पारो ऱ्यापरलाई फेला, समीर घिसिङ गयो मुला जेलतिर छिर्नु, कहाँबाट ल्याउनु पैसा धरौटी तिर्नु। सुरुवातै खतरा छ हिपहपमा लग्दा त सानो थियो फुच्चे यो कहानीमा भन्दा त कुराहरू गर्दा त सबैभन्दा खतरा म बुझिस् नि भाइ। ऱ्याप किन गर्छु म अब तँलाई भन्छु, ऱ्यापिङमा बाउ हो म यहीँनिर सर्छु, यहीँनिर मर्छु म नर्कमा पस्छु, पढाइमा थाहा छैन ऱ्यापिङमा सक्छु, आफैको भरमा म अगाडि बढ्छु। सम्झना छ दाइ सहयोग दिएको, भत्केको कर्ममा दाइलाई भेट्यो, धनीको ठाउँ यो बिरानो सहर, मर्नलाई खोजेको खाएर जहर, मन छुने गाउने यहाँ थियो नि रहर, लाग्यो नि म माथि पैसाको ग्रहण।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। साथमा छु म एकदमै हाइहुल्ला दिलखुल्ला काले प्रसन्न रिमाल र आज पनि मेरो साथमा एकजना नयाँ र्यापर हुनुहुन्छ, एकदमै बबाल र्याप हान्नुहुन्छ र यही आउँदो शुक्रबार एमएमएस इन्टरटेनमेन्टबाट उहाँको मिस्टर नेपाली गीत रिलिज हुँदैछ। स्टे ट्युन, एमएमएस इन्टरटेनमेन्टलाई सब्सक्राइब गरेर बसिरहनु होला अनि बेल आइकनलाई पनि दबाउनु होला। र यति बेला हामी नेपाली हिपहप र नेपाली र्यापलाई सपोर्ट गरिरहेका छौँ र नेपाली र्यापले पनि एउटा नेपाली समाज बदल्न सक्छ है भन्ने कुराहरू विभिन्न कुराहरू छन् र आज हामीसँग यसै विषयमा कुराकानी गर्नको लागि मिस्टर नेपालीका गायक हुनुहुन्छ, र्यापर हुनुहुन्छ कुशल खत्री भाइरस हुनुहुन्छ। उहाँसँगको विशेष प्रस्तुति साभार गर्छौँ मात्रै एमएमएस इन्टरटेनमेन्टको यो पर्दामा हेर्दै गर्नुहोस् एमएमएस इन्टरटेनमेन्ट। स्वागत छ तपाईँलाई एमएमएस इन्टरटेनमेन्ट।
नमस्ते सबैलाई, एमएमएस इन्टरटेनमेन्ट हेर्नुभएको सबैलाई नमस्ते भन्न चाहन्छु। मेरो नाम चाहिँ कुशल एके भाइरस। मेरो गाना चाहिँ शुक्रबार रिलिज हुँदैछ यही एमएमएस इन्टरटेनमेन्टबाट, सबैले हेरिदिनु होला, माया सपोर्ट गरिदिनु होला, यही भन्न चाहन्छु।
रियल नाम चाहिँ कुशल खत्री, र्यापको नाम चाहिँ स्टेज नेम चाहिँ भाइरस है। कस्तो खालको भाइरस तपाईँ?
दाइ अब यो भाइरस एन्टिभाइरस केही पनि होइन होइन। अब एउटा विदेशी र्यापर हुनुहुन्छ होइन, रस भन्ने, अब उहाँले चाहिँ होइन, उहाँलाई खतरा मान्छु नि त म, बाबाले अब खतरा हुनुहुन्छ, उहाँकै नामदेखि जोडिएको हो क्या यो। अब भाइ रस क्या, अब भाइरस अब सानो नेपालको एउटा भन्न खोजेको हो होइन, अनि भाइरस त्यही भएर राखेको हो।
ओके, तपाईँ चाहिँ भाइ नै हुनुहुन्छ होइन? अब रस चाहिँ नाम चोरेर ल्याउनु भन्दा फरक नपर्ला, यो एन्टिभाइरस केही पनि होइन, तपाईँ र्यापको भाइरस भनेर चिन्दाखेरि एकदमै गुड हुन्छ जस्तो लाग्छ मलाई।
होइन, चोरेर भन्नाले पनि दाइ होइन, अब यो एउटा इन्सपिरेसन हो नि त, एउटा उहाँदेखि इन्सपिरेसन पायो होइन, जे हो नि अब त्यही इन्सपिरेसनले अब त्यो राख्न मिल्छ क्या दाइ।
ओके, अब हामी यति बेला कुराकानी भन्दा पनि तपाईँको र्याप सुन्छौँ, हामी कुराकानीलाई भन्दा पनि तपाईँको र्यापलाई विशेष जोड दिन्छौँ आज है। तपाईँको मिस्टर नेपाली गीत यही आउँदो शुक्रबार एमएमएस एन्टरटेनमेन्टबाट रिलिज हुँदैछ, त्यो गीत अलिकति सुन्छौँ, त्यसपछि हामी अन्य कुराकानीलाई पनि जोड्छौँ है त।
हुन्छ। अब शुक्रबार आउँदैछ होइन, एमएमएस इन्टरटेनमेन्टदेखि सबैजनाले हेरिदिनु होला। स्टेट अन लगिसक्यो इन्डियाले नेपालको भाग, कालापानी नेपाल हाम्रो सम्हाली राख, झन् मुस्कानको मुखमा छ एसिडको दाग, छुटेछ परिवार आमाको साथ, सरकारी नेताले गराउने घात, नआत्त बुनु म दिनेछु हात, हाँसेर जिउनु छ सधैँको साथी, हाँसेर जिउनु छ सधैँको साथ। मिलिसक्यो केपी ओली डिएसपी र नेता, बलात्कारी भागो पारो ऱ्यापरलाई फेला, समीर घिसिङ गयो मुला जेलतिर छिर्नु, कहाँबाट ल्याउनु पैसा धरौटी तिर्नु, झुकाएर टाउको अब बाटोमा हिँड्नु, गाह्रो भयो ऱ्यापर्सलाई जिन्दगी जिउनु, गाह्रो भयो ऱ्यापर्सलाई जिन्दगी जिउनु टाइपले आउँछ होइन। यस्तै छ गाना होइन। सबै अब अहिले भइरहेको घटनाहरूलाई होइन समेटेर लिएको छु मैले होइन। यो अब हाम्रो एसिड होइन, निर्मला पन्त, रवि लामिछाने, समीर घिसिङ ऱ्यापर सबैको बारेमा मैले समेटेर एउटा ऱ्याप बनाएको छु होइन। अब त्यसलाई चाहिँ अब हजुरहरूको सामुने फाल्छु होइन शुक्रबार, यही आउने शुक्रबार यही एमएमएस इन्टरटेनमेन्टदेखि सबैजनाले हेरिदिनु होला, यही भन्न चाहन्छु।
ओके, जस्तो यसमा त काण्डै काण्डका कुराहरू छन् है, अब सेलाउन पाएको छैन भिटेन, अस्ति भर्खर पनि भक्तपुरमा धेरै एउटा रणाकै मचियो भनौँ न, त्यो कुरा पनि जोड्छु है। जस्तो मिस्टर नेपाली छ गीतको टाइटल चाहिँ, अब तपाईँले यो घटनाक्रमलाई जोड्नु भएको छ, कसरी नाम चाहिँ मिस्टर नेपाली कसरी चयन गर्नुभयो?
अब यस्तो हो, यो यसमा होइन, यो गानामा सुरुमा अब यस्तो छ, अब ऱ्यापरहरू अहिलेको ऱ्यापरहरू हुन्छ नि दाइ, अब विदेशीदेखि धेरैजना इन्सपायर भएको छ होइन। अब विदेशी इन्सपायर भयो होइन, अब उनीहरूकै तरिकाले गर्न खोज्छ होइन, पुरै अब सबै अब केटी राख्नेदेखि लिएर होइन यताउति अब यो गानामा अब यो हालिदिने टाइपको गाँजा साजा के के हुन्छ सबै हालिदिन्छ होइन, केटी सेटी राख्छ। त्यस्तो तरिकामा पनि मैले भनेको छु अगाडि नै होइन।
त्यस्तो ऱ्यापरहरूलाई चाहिँ अब आफ्नो एउटा पहिचान निकाल्ने नि दाइ, ऱ्याप फिल्डमा आएपछि होइन निकाल्नु पऱ्यो नि आफ्नो पहिचान। आफूलाई अरूसँग नदाज्ने क्या दाइ, आफ्नो ठाउँ बनाउने यो हिपहपमा। अनि साथमा यो नेपाल हाम्रो अहिले भइरहेको घटनालाई होइन अब सबैलाई राखेर एउटा अन्डरग्राउन्डमा आउने ऱ्यापरहरूलाई एउटा प्लेटफर्म दिने हो क्या दाइ हामीले। म त सानै छ होइन, अब अन्डरग्राउन्ड ऱ्यापर हो, भर्खरै आएको, भर्खर त सुरुवात हो दाइ मेरो होइन। अब म अगाडि बढ्छु होइन दाइ, धेरै थोक गर्छु होइन, मैले धेरै सोचेको छु होइन दाइ, एकदम दुःखले आएको हो यहाँसम्म पनि होइन। अब प्रसन्न दाइ होइन, अब दाइले अब चिन्ने के अरे दाइलाई चिनेँ मैले होइन, उहाँले धेरै सपोर्ट गरिराख्नु भएको छ होइन। अब त्यसरी नै अगाडि बढ्दैछु, सपोर्ट गर्नुहुन्छ। अब जे होस् यो देशलाई होइन राम्रो गर्ने क्या, एउटा हाम्रो हिपहपलाई पनि एकदमै खतरा तरिकाले सजाउने क्या दाइ। अब हुन्छ नि, अब त्यस्तो ऱ्याप होइन दाइ, अश्लील शब्द बिना पनि बन्छ क्या दाइ, त्यो चाहिँ हामीले देखाउने हो क्या दाइ। अब अचेलको अब मेन स्ट्रिमको ऱ्यापरहरू होइन हुनुहुन्छ, मिस्टर डी हुनुहुन्छ होइन, त्यस्तो शब्द युज नगर्ने, उहाँ अब खतरा ऱ्यापर हो होइन, त्यस्तो शब्द युज गर्नुहुन्न, हेटर्सै छैन होइन, सिधै कुरा भन्दा त हेटर्सै छैन, त्यस्तो मान्छेहरू बन्ने हो क्या दाइ, त्यही भन्न चाहन्छु।
पक्कै पनि सबैको कुरा सुन्नुहुन्छ, निर्णय चाहिँ तपाईँ आफै स्वयंले गर्नुहुन्छ। तपाईँ ऱ्यापको बाटोमा, नेपाली हिपहपको बाटो चाहिँ आफै बनाएर आफ्नो नाम चिनाउन चाहनुहुन्छ।
हजुर त्यही हो, म आफ्नै बाटो होइन आफै बाटो बनाउँछु होइन, अनि जुन म बाटोमा हिँड्छु नि अबको नयाँलाई पनि त्यही बाटोमा हिँड्न सिकाउँछु क्या दाइ, अब त्यही भन्न चाहन्छु।
एकदम हाइहुल्ला दिलखुल्लाको विचार छ तपाईँको, पक्कै पनि पोजिटिभ तरिकाले लाग्नुभयो भने पक्कै पनि धेरै राम्रो हुनेवाला छ पछिल्लो समयमा। अब तपाईँको गीतले कस्तो प्रतिक्रिया पाउँछ त्यो पनि हेर्न बाँकी नै छ। फेरि पनि भन्छु, एमएमएस एन्टरटेनमेन्ट हेर्ने दर्शकहरूलाई यो शुक्रबार मिस्टर नेपाली उहाँको गीत रिलिज हुँदैछ, एकदम प्रतीक्षामा बस्नु होला है त। अब यति बेला चाहिँ हामी तपाईँको अर्को कुनै ऱ्याप सुनौँ।
हुन्छ, अब कस्तो ऱ्याप छ भने त्यो अब हुन्छ नि दाइ, अब इन्ट्रो टाइपको हान्नै पर्छ होइन यो ऱ्याप फिल्डमा दाइ, हान्ने हो होइन। जस्तो अब त्यो अश्लील शब्द भनिहालेँ त्यस्तो युज हुँदैन होइन मेरोमा, अब त्यो फोडफाड हानिदिने हो क्या दाइ। सुरुवातै खतरा छ हिपहपमा लग्दा त सानो थियो फुच्चे यो कहानीमा भन्दा त कुराहरू गर्दा त सबैभन्दा खतरा म बुझिस् नि भाइ। ऱ्याप किन गर्छु म अब तँलाई भन्छु, ऱ्यापिङमा बाउ हो म यहीँनिर सर्छु, यहीँनिर मर्छु म नर्कमा पस्छु, पढाइमा थाहा छैन ऱ्यापिङमा सक्छु, आफैको भरमा म अगाडि बढ्छु, थाहा छ नि भाइ एक दिन त पुग्छु, कसम हो भाइ गन्तव्य छुन्छु, एक्लै नै रुन्छु म गल्तीलाई घुर्छु, सम्बन्ध टुटे नि सडकमै सुत्छु, टोइलेटमा होइन म बाटोमा मुत्छु, दुःखको खोला छ हातखुट्टा धुन्छु, बाहिरमा हाँसे नि भित्र रुन्छु, बोलामा ऱ्याप खालि गाउँदैमा हुन्छु, गगनमा टेकेर आकाशमा पुग्छु टाइपको छ होइन दाइ। यो इन्ट्रो टाइपको हो होइन। अब ऱ्यापमा त त्यही हो दाइ, सबै थोक हुन्छ होइन, अब आफ्नो तरिकाले चल्ने हो होइन। अब त्यस्तो अब मनमा धेरै छ दाइ सपना होइन, त्यो पुरा गर्दै जान्छु, त्यही हो दाइ।
ओके, ट्यालेन्ट तपाईँमा मैले एउटा ट्यालेन्ट देखिसकेँ, पक्कै पनि दर्शकवृन्दले पनि यो इन्टरभ्यू हेरिसकेपछि हाम्रो भाइरसमा चाहिँ केही भाइरस छ है भित्र लुकेको भन्ने पक्कै पनि पत्ता लगाइसक्नु भएको छ। अब म फ्यामिलीको विषयमा कुराकानी गर्छु है। अब देख्दा हेर्दा चट्ट परेर हिँड्नुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, के छ फ्यामिलीमा को को हुनुहुन्छ र फ्यामिलीबाट तपाईँलाई ऱ्यापमा कतिको सपोर्ट छ?
फ्यामिलीमा मेरो होइन अब सिधै कुरा होइन, यहाँ ठग्न सक्न मिल्दैन। अब बाबा हुनुहुन्न होइन, बाबा हुनुहुन्न मतलब पनि अब त्यो छुट्नु, अब मम्मीसँग बोलचाल छैन होइन बाबाको। अब त्यो मेरो मम्मीहरू के अरे हजुरआमा हुनुहुन्छ होइन, एकदमै सपोर्ट गर्ने हजुरआमा हुनुहुन्छ, मेरो मामु हुनुहुन्छ होइन, बुनु छ एउटा, अनि ठुलो मम्मी होइन, सपोर्ट दिइराख्नु भएको छ सबैले होइन, राम्रो गर। म त दाइ मम्मीलाई होइन छेउमै राखेर पुरा उयो के अरे गाना सुनाउँछु नि त, पोजिटिभ गानाहरू। मम्मीले पनि भन्नुहुन्छ होइन, ल अब चाहिँ केही गर्न आँटेछ होइन, अब गर्न त राम्ररी भनेर सपोर्ट जे होस् गरिराख्नु भएको छ मलाई।
ओके, अनि अब त भिडियो निकाल्दाखेरि पैसा खर्च हुन्छ, पब्लिसिटी गर्नु पऱ्यो, फेरि पब्लिसिटी नगरी गीत चल्दैन होइन, तपाईँलाई पनि चिन्नु पऱ्यो मान्छेहरूले। आर्थिक अवस्था चाहिँ कस्तो छ घरको?
आर्थिक अवस्था त दाइ एकदमै अब के भन्नु होइन, अब मम्मी विराटनगरमा हुनुहुन्छ मम्मीहरू होइन, अब त्यत्रो बुढी मान्छे हुनुहुन्छ होइन, दुःख गर्नुहुन्छ, अहिले पनि त्यो रक्सी पार्नुहुन्छ होइन, हाम्रो अब घरमै रक्सी पार्नुहुन्छ, एउटा रक्सीको होटल छ होइन। अब दुःख धेरै छ, अब पढाउनु पऱ्यो बुनुलाई होइन, म पनि पढ्दैछु यता, अब यता ऱ्यापमा होइन, अब कामसाम गरिन्छ होइन, अब गर्ने हो होइन, कामसामहरू गरिन्छ। अब त्यहाँदेखि कति चाहिँ आउँछ दाइ पैसा होइन, पुग्दैन होइन, अब 40-50 कति हजार चाहिन्छ होइन गर्नलाई, अब पुग्दैन दाइ। अब जे होस् अब बिस्तारै बिस्तारै हुन्छ नि गर्दैछौँ होइन। अब चाहिँ मलाई चाहिँ होइन धेरै दुःखहरू भयो होइन, अब चाहिँ एउटा खुसी दिने सोच छ होइन मेरो परिवारलाई, अब एकदम एउटा प्राउड फिल गराउने होइन। अब जे होस् त्यत्तिकै हिँडेर रहेछ, आफू मात्र अगाडि होइन क्या दाइ, अब आउने सबैलाई अगाडि बढाउनु मन छ होइन, मलाई त्यसरी अगाडि बढ्नु मन छ। आर्थिक अवस्था भन्नाले पनि एकदमै अब छ क्या दाइ, के भन्नु होइन, दुःख हुन्छ मान्छेहरूलाई होइन, तर मलाई पनि आफ्नै किसिमको दुःखहरू छ दाइ।
ओके, भन्छ नि काठमाडौँ सहर हेर्दा लाग्छ रहर है, यहाँ चाहिँ हुने खाने मान्छेहरूलाई मात्रै यो काठमाडौँ हो, गरिबहरूलाई चाहिँ होइन भन्ने एउटा उखान पनि छ। कतिको दुःख भोग्नु भएको छ यहाँ काठमाडौँमा आएर? कुनै रात तपाईँले रोडमा गुजार्नु भएको छ?
अँ दाइ, अस्ति भर्खर होइन रोजमा गुज्रिएको छ नि दाइ। अब बर्थडे थियो, अब यताउति पार्टी सार्टी हुन्छ होइन, अब खा भन्यो खाइदिएँ होइन, त्यही हो, खा भन्यो खाइदिएँ। अनि गएर अब त्यो होटलमा खुकुरी रम होइन, बर्थडे
के चाहिँ खानुभयो? कन्टिन्यू खानुहुन्छ कि कहिले के हो यो खासमा चाहिँ?
अब बर्थडेमा मात्र म खान्न होइन त्यस्तो रक्सीहरू, मलाई त्यस्तो मन पर्दैन। अब रक्सीको होटलै छ नि त दाइ, अब आफ्नै भएको चिज कसैलाई मन पर्दैन होइन, त्यो त थाहा भएकै कुरा हो, मलाई त्यस्तो मन पर्दैन होइन। तर पनि अब बर्थडेमा होइन खान त भनेर अब जबरजस्ती हालिदिएपछि त साथीले होइन खानै पऱ्यो भनेर हानिदिएँ मैले पनि होइन। अब राति होइन अब त्यहाँनिर हल्ला भएछ होइन, हल्ला त हुन्छ अब छोरा मान्छेहरू बसेपछि अब हल्ला भएछ, अब त्यो आन्टीलाई रिस उठेछ निक्लेर जा भन्नु होइन। अब धेरै मुखमुखे लाग्ने, अब त्यस्तो गर्नु हुँदैन होइन। अब के थाहा होइन, पुलिस बोलाइदेला के गरिदेला भनेर हामी सरक्क निक्ल्यौँ बाहिर होइन। अब राति आधी रातमा अब यहाँ दिदीकोमा बसिरहेको छु त घर जाने कुरा भएन होइन। अनि त्यो पनि खाएर दाइ होइन, अब त्यो त नेगेटिभ भइहाल्यो।
खाएर।
अनि त्यही भएर अब रोडमा दाइ त्यहाँनिर आगो ताप्दै रहेछ गौशालामा, आगो ताप्दै ताप्दै बिहान बनायौँ। अनि भिडियो गर्न गएँ म, भोलिपल्ट भिडियो थियो। अब निन्द्राले हानिरहेको थियो पुरै होइन, त्यही पनि अब एकदम 100% दिएर गरेको छ होइन। ढल्न पनि आँटेको थियो एकचोटि त म होइन, भोक लागेर बिहानदेखि केही खाएको थिएन। अब त्यो अब मेहनत गर्नुपर्छ भनेर होइन, अब त्यो भोक त लागिहाल्छ सबैलाई होइन, त्यो त सामान्य कुरा हो। र पनि एउटा अब निन्द्रा सिन्द्रा पुगेको थिएन गलेर होइन। अब ठिकै छ होइन, राम्ररी मेहनत गरेको छौँ, अब साथ दिनुहुन्छ भन्ने आशा छ होइन। एमएमएस इन्टरटेनमेन्ट अरू सबै दर्शकहरूलाई त्यही भन्न चाहन्छु।
ओके, तपाईँले ठाउँको ठाउँ पनि र्याप बनाउन सक्नुहुन्छ है। तपाईँले मेरो विषयमा र्याप बनाउनु पऱ्यो भने सकिन्छ बनाउनलाई? ल वेल सुनौँ न कस्तो बनाउनु रहेछ।
भएको घटना सम्झना छ दाइ सहयोग दिएको, भत्केको कर्ममा दाइलाई भेट्यो, धनीको ठाउँ यो बिरानो सहर, मर्नलाई खोजेको खाएर जहर, मन छुने गाउने यहाँ थियो नि रहर, लाग्यो नि म माथि पैसाको ग्रहण, उसैले भन्यो राम्ररी गर, म छु नि भाइ नमान डर, मसँग दाइ छैन नि धन तर कसम हो दाइ सफा छ मन, त्यसैले अब यहाँ सरक्क हिँड, राम्रो काम गर्दै यहाँ मान्छेलाई चिन, नबिर्सी आफूले भोगेको चिज, आउँदा यहाँ सपना बोकेको थिइस्, टाढा छु कसम दाइ सम्झेको छु, कसम हो सत्य चिज भनेको हुँ, पहिले त मलाई नि चिन्न त दे, रुगा र खोकीले मरेको थिएँ, आउँदा यहाँ सपना बोकेकोले, उसैको साथले म यहाँसम्म आएँ, ढुङ्गालाई खोज्दा यहाँ देउता नै पाएँ टाइपले हो होइन।
वाउ, म नै नतमस्तक भएँ। एकदमै राम्रो र्याप देखिसक्नु भएको छ, मैले भन्नै पर्दैन होइन। अब राम्रो मान्छेलाई अब हुन्छ नि एउटा प्रशंसा गर्ने उडै छैन कि मसँग। ओके, अब हामी एउटा विषयमा कुराकानी गर्छौँ। अघि मैले अगाडि जोडेको थिएँ भिटेनको काण्ड होइन। योभन्दा अगाडि पनि प्रहरीले समात्नु भएको थियो र केही दिनपछि छोडियो उहाँलाई, धरौटीमा छोडिसकेपछि फेरि पनि भक्तपुर त्यो घटना भइसकेपछि भक्तपुरमा प्रोग्राम भयो। भक्तपुरमा चाहिँ त्यहाँनिर ठ्याक्कै यही चाहिँ अब सबै कुराहरू खुलेको छैन पक्कै पनि अहिलेसम्म। प्रहरीले चाहिँ गीत नगाउन नदे भिटेनलाई भनिरहँदाखेरि भिटेनले चाहिँ स्टेजबाट त्यो हुन्छ नि आफ्नो एउटा रिस देखाउनु भयो र मुख छोड्नु भयो। त्यो हेर्नु भएको थियो त्यो भिडियो?
मैले हेरेको थिएँ होइन।
कतिको जायज थियो त्यो तरिकाले? भिटेनको यति धेरै फ्यानहरू आउनु भएको थियो। म पनि एकदमै भिटेनलाई मान्छु, उहाँको गीतहरूलाई फलो गर्छु। अस्ति भर्खर पनि रिलिज भएको गीत मैले हेरेको छु, एकदमै मन छोएको थियो त्यो गीतले होइन। त्यो गरिरहँदाखेरि त्यसरी मुख छोड्नु जायज थियो, तपाईँलाई के लाग्छ?
होइन। अब त्यहाँनिर मुख छोड्नु त त्यो जायज थिएन होइन, सिधै भन्छु। उहाँ पनि एउटा र्यापर हो होइन। त्यहाँनिर मान्छे कम थियो दाइ, बबाल एकदमै धेरै थियो होइन उहाँको फ्यानहरू। अब त्यहाँ अब बुढो मान्छेदेखि लिएर होइन, बच्चादेखि लिएर बुढोसम्म थियो होइन। अब त्यहाँनिर त्यस्तोहरूको बिचमा उहाँको बुढो मान्छेहरू पनि उहाँको फ्यान भएर नै हेर्न आएको हो नि त त्यो हो। त्यही भएर त्यसरी मुख छाड्न चाहिँ मिल्दैन थियो होइन दाइ त्यहाँनिर, किनभने अब उहाँको फ्यानहरू हो होइन। अब भोलि होइन उहाँहरूलाई असर पर्छ नि त, उहाँहरूको सपोर्टले नै उहाँ पुग्नु भएको हो। अब यत्तिकै होइन आफ्नो मात्र गीतले त पुग्यो होइन, दर्शकको मायाले पुग्यो हो होइन। त्यही भएर अब त्यस्तो गर्नु चाहिँ मुख चाहिँ छाडिदिनु हुँदैन, त्यो सरकारको पनि गल्ती छ होइन। अब उहाँले पनि एउटा राम्रो दिएको भए होइन वातावरण होइन, अब राम्रै मुखले भन्ने भए यस्तो गीत नगाऊ होइन, अब योपालि नगाऊ अरू ठाउँमा गाऊ होइन, यहाँनिर नगाऊ, राम्रो मुखले भनेको भए त्यो हुन्थ्यो। तर सरकारको पनि गल्ती छ भनौँ होइन। भिटेन दाई अब एकदमै राम्रो मान्छे हो, उहाँको फ्यान हो होइन। म पनि अब गानाहरू फलो गर्छु, म पनि थाहा छैन निक्लेको थियो अस्ति नै, बबाल छ त्यो गानाहरू। तर उहाँले मुख चाहिँ छाड्नु हुँदैन थियो होइन। त्यहाँनिर धेरै मान्छेहरू उहाँको फ्यानहरू नै हुनुहुन्थ्यो होइन। मेन त अरू त के भन्नु, यो त मेरो बारेमा कुरा गर्ने त उयो मैले बोल्ने पनि होइन होइन। र पनि एउटा हिपहपको म पनि एउटा होइन हिपहपको लाइनमा छिरेको हुनाले चाहिँ त्यो भन्छु, मुख चाहिँ छाड्नु हुँदैन थियो उहाँले होइन। अब त्यो उहाँको फ्यानहरू नै हो होइन, उहाँहरू नै बिच्किनु भयो होला, अब यस्तो अब सोच्नुभयो होला नि त, यसरी मुख नछाडेर होइन राम्रो मुखले गरे भए पनि हुन्थ्यो। अब के भन्नु दाइ, सरकारको पनि गल्ती छ, दाइको पनि गल्ती छ नै भनौँ होइन। अलिकति त अब पुरै मुख छाडिदिएछ होइन, गल्ती नै छ, तर पनि ठिकै हो। अब के भन्नु होइन दाइ, अब राम्ररी गर्नुपर्छ होइन दाइ, फ्यानहरू अब कमाउन फ्यानहरू बनाउन सजिलो छैन नि त दाइ, उहाँले पनि दुःख भोगेर आउनुभएको हो होइन, हामी पनि दुःख गर्दैछौँ, गाह्रो छ होइन, त्यो कुरा उहाँलाई पनि थाहा छ। त्यसरी एकैचोटि चाहिँ गर्नु हुँदैन थियो जस्तो लाग्छ दाइ मलाई।
पक्कै पनि एउटा सिस्टम छैन थाहा छ हामीलाई, तैपनि एउटा पब्लिकको माहौलमा गएर त्यो तरिकाले अपशब्द बोल्नुपर्ने पक्कै पनि जरुरत थिएन जस्तो लाग्छ। भिटेनको म पनि भनिहालेँ, मलाई पनि यो इन्टरभ्यू हेरिसकेपछि गाली आउला, त्यसमा म आफै स्वीकार्छु। पक्कै पनि भिटेन जस्तो एउटा ठुलो कलाकारले चाहिँ त्यो लेभलमा गएर पक्कै पनि स्टेजमा चाहिँ मुख नछाडिदिएको भए धेरै राम्रो हुन्थ्यो कि भन्ने विचार मेरो पनि हो, मेरो पर्सनल विचार है। ओके, अब हामी यो आजको प्रस्तुतिको अन्तिममा छौँ। अन्तिममा तपाईँको कुनै एउटा ऱ्याप सुनौँ, त्यसपछि आजको यो इन्टरभ्यूमा बिदाबारी हुन्छ, त्यसपछि फेरि हामी तपाईँको गीतको फ्राइडे रिलिज हुन्छ त्यहाँनिर भेट्छौँ।
ए हुन्छ, यो गीत अब सुन्नु। हिजोको दुःखमा सपना टुटो, हिँड्दा म अघि नै भाग्यले कुटो, किन हो सालेले मलाई चाहिँ लुटो, समय अनुसार बाउनी छुटो, तर मलाई बाल छैन हिँड्दैछु म आफ्नो सोची, आएको थिएँ म नि यहाँ आफ्नो सपनालाई बोकी, पागलको दुनियाँमा छिरे पढाइ सढाइ रोकी, हिँड्दैछु आज आफ्नो मनको भावनालाई पोखी, त्यस्तै हो कान्छा अब हरेक पाइला दुःख हुन्छ, कर्ममा छैन भने भाग्यले नि उल्टो मुच्छ, दुई दिनको जिन्दगी यो एक दिन सबैजना सुत्छ, हाँसेर बाँच मात्र घमण्ड नि उल्टो रुन्छ, ए हाँसेर बाँच मात्र घमण्ड नि उल्टो रुन्छ टाइपको यति नै सुनाउन चाहन्छु आज चाहिँ होइन।
ओके, अब हामी अन्तिममा छौँ। एमएमएस एन्टरटेनमेन्टबाट तपाईँको गीत आउँदैछ र एमएमएस एन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई म यो भन्न चाहन्छु होइन, मेरो भिडियो शुक्रबार रिलिज हुँदैछ होइन, यही च्यानलदेखि हो, सबैले हेरिदिनु होला, माया गरिदिनु होला। अब हिपहपमा केही गर्ने पालो आएको छ जस्तो लाग्छ होइन, अब धेरै दुःख गरेर यहाँसम्म आएको हो होइन, अब छैन होइन, अब दुःख नगरी केही पाइँदैन होइन, अब मेहनत गरेको छौँ हामीले त्यो भिडियोमा, अब फल त राम्रै पाउनुपर्ने हो, र पनि आशा गर्छु होइन सबैले माया गरिदिनुहुन्छ भनेर। अब अकमके होइन, यो त हुन्छ नि अब होइन, भर्खर त आएको हो होइन यो फिल्डमा, अलिअलि त हुन्छ यस्तो होइन, जसलाई पनि नर्भस फिल, तर पनि बाल छैन होइन, नर्भस सर्भस छुइनँ म आज, खतरा तरिकाले सपोर्ट गरिदिनु होला यही भन्न चाहन्छु। अनि एमएमएस इन्टरटेनमेन्ट सब्सक्राइब पनि गरिराख्नु भन्न चाहन्छु।
Okay, thank you so much. तपाईँको गीतले एकदमै बबाल भ्युज पाओस्, तपाईँको एउटा नाम होस् है त।
धन्यवाद हजुरलाई।
MMS Entertainment.